कतिचोटि भनेको बारम्बार मलाई किन चलाएको, मेरो बारेमा किन बोलेको होइन? मैले त कसैको बारे मैले के गरिरहेको छु? मैले कसैलाई बिना काममा मैले गाली गरेको छ? मैले कहिले बिना काममा कसैलाई मैले गाली गरेको छ? हँ? हँ? टिकटक लाइभमा आएर सुसाइड गरोस् what ever यार, मलाई त्यो सरकारको विषय भएन कि होइन। सबैजनाले के बुझ्नु पर्छ, मैले यसको बारेमा मैले कहिले बोलेँ यिनीहरूको बारेमा? मैले त कहिले बोलेन नि त नि होइन। तपाईँहरू सबैजनाले एउटै कुरा के बुझ्नु पऱ्यो भन्दा मैले कहिले पनि कसैको बारेमा मैले यतिकै बोलेन कि। जब मलाई कसैले आएर तँ फिटमिन मासला फुटम्यान मार्छु रन्डीको छोरो खाते त यहाँ त्यहाँ होइन औका देखाउँछ, जब मलाई मान्छेले त्यस्तो भन्छ डेफिनेटली मैले मान्छेलाई मैले त्यसलाई त मैले त रिप्लाई त दिने भयो। म त्यसको बाउको चौतारी होइन नि त मैले सहेर बस्न लागि है। मैले गरेको त्यो तपाईँहरूले एउटै कुरा भन्नु नि त नि, मैले कसलाई चाहिँ बिना काममा गएर मैले कसैको फोटो उठाएर मैले गाली गरेको छ? जब मलाई कसैले चाहिँ मलाई गाली गर्छ त्यसपछि मैले त्यसको फोटो उठाएर गाली गरेको हो नि, मैले यति गाली गरेको। अहिले मलाई कानुनको कुरा सिकाउँछ, ए यसरी परिवारको फोटो उठाए तँलाई कानुनको मुद्दा हाल्छु रे, टुक्क मासला रन्डा रन्डीहरू। मेरो फोटो हालेर तिमीहरूले भिडियो बनाउँदा चाहिँ कानुन लाग्दैन, अनि मैले तिमीहरूको फोटो हाल्दा भिडियो बनाउँदा चाहिँ कानुन लाग्छ मलाई? हो, कानुन चाहिँ तेरो बाउको हो। तिमीहरूले चाहिँ मेरो फोटो सुरुमा हालेर चाहिँ भिडियो बनाउँदा तिमीहरूलाई कानुन लाग्दैन, अनि मैले चाहिँ तिमीहरूको फोटो हालेर चाहिँ भिडियो बनाउँदा चाहिँ अनि कानुन लाग्छ? हँ? खोइ मासला तिमीहरूको गिदी के? आमामा, कानुनको कुरा सिकाउँछ मासला, कानुनको कुरा सिकाउँछ। मेरो फोटो हालेर दुनियाँदारी गरेर अनेक गर्ने बेलामा त्यो भएन। अनि अर्को कुरा रश्मि रन्डी तैँले सुने, रश्मि भालु मेरो छोरी बेच्यो यताउता नभन्। मैले अहिले पनि भनिदिएको छु छोरीलाई, मैले त अहिलेदेखि त म त अब त केही पनि गर्नेवाला छैन होइन। यदि होइन भन्यो भने जबसम्म यदि बच्चालाई तैँले आफूले हेर्न सक्दैन भने मेरो घरमा ल्याएर छोडिदे, मेरो जिम्मेवारी हो, के गर्नुपर्छ मैले गर्छु होइन। होइन भने तँ पनि यदि त्यो बच्चाको चाहिँ आमा होस्, तँ पनि रन्डी आमा होस् त्यसको भने तैँले त्यसलाई हेर्नुपर्छ, बच्चालाई हेर्नुपर्छ क्या। मैले यत्रो 9 वर्षसम्म त मैले पढाएर हरेक कुरा गरिहाल्यो होइन। यदि छोरी तेरो हो भने तैँले टिकटकमा ल्याएर छोरीलाई त्यसरी चाहिँ नबेच रन्डी। तेरो कारणले गर्दा मेरो छोरीको टिकटकमा भिडियो भाइरल भएको हो कि होइन? तेरो कारणले गर्दा मेरो छोरीको फोटो भिडियो बाहिर आएको हो कि होइन? तैँले गर्दा चाहिँ छोरीको भिडियो, तैँले गर्दा छोरीले बाध्य भएर भिडियो बनाएको हो कि होइन? हँ, शरम छ अलिकता? अमेरिका बस्ने बाउलाई चाहिँ तैँले एउटा चाहिँ मलाई मैले चाहिँ के अरे फी तिरेन भनेर तैँले मलाई त्यसरी बेइज्जत गरेको हो कि होइन? मेरो घरमा आएर तैँले छोरीलाई राति राति गुन्डा शैलीमा तानेर तैँले रुवाउँदै त्यत्रो दुनियाँ समाज साथी छ, टोल साथी छ, सबैको अगाडि तैँले रुवाउँदै मेरो छोरी लगेको हो कि होइन? तैँले आफैले पढाउन सक्दैन, तैँले नपढाएर तेरो बाउको घोका खोजेर अनि फिटमिनले चाहिँ पैसा दिएन भनेर खोजेको मासले रन्डी। हँ, जहिल्यै केटा मान्छेलाई चाहिँ तैँले तिमीहरूले चाहिँ दोष लाउने, जहिल्यै केटा मान्छेको गल्ती देखाउने। यस, मैले अहिले बे गरेँ, प्राउडली भन्छु म, मैले बे गरेको कुरा। तँ जस्तो रन्डीसँग मैले के, तँ जस्तो रन्डीसँग चाहिँ मैले वर्षौँ झेलेर बस्नुपर्ने हो? हँ, तँ जस्तो रन्डीसँग चाहिँ मैले वर्षौँसम्म बस्नुपर्ने हो त्यसरी? सधैँभरि समय एकनास हुँदैन। मेरो पनि दिमाग खुल्यो। तैँले त जब त्यति 10 लाख रुपियाँ चाहिँ जिन्दगीमा कहिले पाउँदैन भने तैँले त्यस्तो गरेर मेरो त्यति बेला जति बेला मैले 10 लाख दिने औकात थिएन मसँग, मैले त्यति बेला पनि तँलाई ऋण खोजेर पनि मैले दिएको हो नि त नि होइन? दियो नि मैले। त्यस्तो कुरा तैँले बुझिस्? तैँले त सोचेको थियो नि त नि त्यो पैसा त सकिन्छ भन्ने कुरा त तँलाई त थाहा थिएन नि त नि। मासला रन्डी अहिले आएर छोरीको बेइज्जत भएको छ अरे। छोरीको बेइज्जत कसले गरेर भयो? मेरो छोरीलाई टिकटकमा बोल्न ल्याउने तँ रन्डीले, भिडियो बनाएर हाल्न लाउने छोरीलाई तँ भालुले, अनि तँ जस्तो स्याङ्जाली भालु रन्डीले आफ्नो गल्ती कहिले नदेख्ने, अनि तैँले जहिले मलाई गल्ती भन्ने। हँ, तँलाई त मैले बारम्बार देखाएको छु त, तैँले मसँग चाहिँ के अरे तेरो र मेरो छोडपत्र बाबत चाहिँ तैँले चाहिँ पैसा लिएको भनेर कागज गरेको त अहिले पनि त मसँग छ त। तेरो औँठाको चाहिँ यदि होइन भने औँठाको चक्र चाहिँ एकचोटि ल्याब टेस्ट गरौँ न त नि, होइन भन्छस् भने। हँ, छोरीले जब छोरीले चाहिँ त्यहाँ चाहिँ त्यो के अरे यो कालीमाटीको महिला सेलले चाहिँ बच्चालाई कोसँग बस्छ भनेर चाहिँ सोध्ने भनेर बनाएको भिडियोको बेलामा छोरीले कोसँग बस्छ भनेको छ, भिडियो त मैले हालेको छु नि त नि होइन? तर तँ जस्तो बेस्या भएर तैँले जसरी मैले भिडियो बनाएर मैले हालेन कि, मैले मेरो छोरीको बारेमा मैले कहिले पनि त्यस्तो भिडियो बनाएर मैले त्यस्तो गरेन। तर तैँले किन तैँले किन त्यसरी चाहिँ एउटा इनोसेन्ट बच्चालाई चाहिँ त्यसरी युज गरेर तैँले त्यस्तो कुरा गर्नु भनेको के हो त्यो? अनि तेरो कारणले गर्दा चाहिँ बच्चा चाहिँ के अरे टिकटकमा छताछुल्लो भयो, बच्चाको फोटो भिडियो अरू कुरा थिएन। बच्चालाई तैँले टिकटकमा बाध्य बनाएर बच्चालाई चाहिँ स्क्रिप्टेड बनाएर अगाडि हेरी हेरी बच्चालाई बोल्न लाउने, सबै कुरा गर्न लाउने तैँले हो कि होइन? तँलाई अलिकति लाज छ कि छैन?
सुनाइछु क्या। यस्तो हो क्या, आफ्नो जिन्दगीमा खुसी कुरा
अब सोमबारदेखि व्हाइट गुम्बा बन्द हो क्या, 10 दिनको लागि मात्रै खोलेको हो।
मेरो आमा, मेरो दिदी, मेरो भाइ, मेरो फी तिर्न जानुपर्ने मेरो स्कुलमा। अनि तँ रन्डीले चाहिँ अनि त्यसपछि आएर चाहिँ।
बाटो माथि इचङ्गु नारायण, इचङ्गु नारायण छ नि त।
माथि।
अहिले बद्रीनाथ।
कति बोलेकी छ।
टाउको मात्रै उठाएर, टाउको मात्रै उठाएर,
गेमलाई फोकस गर, गेमलाई फोकस गर। टाउ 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 नै टाउकोमा छ
टाउको मात्रै उठाएर हो नि त।
गेमलाई टाउको त्यो कस्तो टाउको
एनाकोन्डाको टाउको, साँपको।
एनाकोन्डा
कहिले देखेको छैन एनाकोन्डा?
नेपालमा थोरै पाइन्छ र।
त्यो तलतिर आउँदैन, त्यो बारीको तलतिर क्या, मकै बारी दराम दरामतिर। तपाईँको त्यहाँ मुनि मकै बारी छ त नि।
ल पनिसमेन्ट गेममा पनिसमेन्ट
अनि
पनिसमेन्ट खेल्ने कि नै?
खेल्ने हो के?
छिटो गर, पनिसमेन्टको बारेमा कुरा गर, धेरै टाइम छैन आज।
के हो पनिसमेन्ट ल भन्नु?
पहिलो पनिसमेन्ट जम्पिङ गर,
पनिसमेन्टकै बारेमा कुरा भयो, त्यही तपाईँको पनिसमेन्टकै बारेमा कुरा भयो त।
पहिलो पनिसमेन्ट जम्पिङ गर।
ओके
दोस्रो पनिसमेन्ट तिमी साँप बन्न छतमा गएर, ओके?
ओके,
तेस्रो पनिसमेन्ट आइब्रो फाडिदेऊ।
कतिजना छ?
जम्मा 4600 आज धेरै छन् छैनन्।
ओके, पहिलो पनिसमेन्ट आइब्रो कटिङ। दोस्रो पनिसमेन्ट तपाईँ त्यो भाँच्दिने आज साँप बनेर सेम, तर बाहिर गएर अलिकति बिजाउन पर्यो नि त, सर्लाक्का चिप्लो ठाउँमा त जसले पनि घिचारिहाल्छ नि।
तेस्रो
तेस्रो पनिसमेन्ट झ्याल छ, झ्याल
झ्याल बिना घर हुन्छ र?
होइन, कुनै त लाइक बेड हुन्छ, जस्तो मेरो यहाँ बेड छ, टेबल छ, सबै कुरा छ, खोल्न नमिल्ने टाइपको हुन्छ नि त, छ भन्दा पनि जति खोल्न मिल्दैन नि त।
देऊ नि, अप्सन देऊ।
तेस्रो पनिसमेन्ट चाहिँ झ्यालमा जाने, टक्क पर्दा हटाउने, एउटा खुट्टा त्यहाँ राख्ने, एउटा खुट्टा माथि गएर छिप्किली गर्ने, यसरी भन्दै खुट्टा देख्यो कि यार मेरो।
चलो
पनिसमेन्ट कति हजारमा हो?
तिम्रो जम्पिङ भयो, एउटा साँप भयो तिम्रो पनि बाहिर छतमा गएर, अर्को आइब्रो। चलो पनिसमेन्ट हुन्छ 15,000मा, धेरै भ्यूहरू हुन्न, 15,000मा लाग्यो।
Okay done.
Guys जाग्यो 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 my team, okay? Let's go guys, come
Guys, everyone double tap and like share guys.
let's go my team guys, हिम्मत हार्दैन, ओके? सबका सबका फास्ट शिकारी है तू। Guys triple triple please guys, triple, okay we have triple, we have triple, focus guys please guys, triple guys. 15,000 पुऱ्याउनु छ यार, 5,000 मेरा मित्र guys. Let's go, double tap खाइ, डबल ट्याप खाइ के सुते क्या जगाउनु पर्यो। हेलो